त्यो त हुनैपर्छ। हेर्नुहोस्, त्यसमा दुई मत छैन, कसैले नाइ भन्न पाउँदैन। सडकको आगो मन्त्रीमण्डलमा पुग्नै पर्छ। गर्नुभयो, मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ।
तपाईँले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेन्जीको भयो त सर?
चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र? त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ। यो आन्दोलन कुनै पनि तरिकाले तुइएको छैन, यसको आगो घटेको छैन, अझ पनि नदेखिला आगो चाहिँ तपाईँको उत्तिकै बाँकी छ। यदि कसैलाई यसमा डाउट छ भने अलि दिन पर्खिनुहोस्। सुतेको छैन, 2 बजीसम्म उठ्यो, आँखामा यहाँ तल चाहिँ देख्नु भइरह होला। हामी प्रिपेयर्ड छौँ। कोही आएर चाहिँ डराउने धम्काउने गर्दाखेरि हामी चाहिँ डराएर लुक्ने भन्ने चाहिँ छैन। टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा। अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो चाहिँ मिलेन नि। सिंहदरबार जलाउन पाइयो त, त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी बिना हामी चुनावमा जाँदैनौँ।
अनि फेरि देश द्वन्द्वमा
होइन, देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ।
सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि?
अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र? जोड्न खोजेको हामीले।
तपाईँहरू अब पक्राउ पर्ने लिस्टमा हुनुहुन्छ।
हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म। अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, हो जेन्जी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ।
जस्तो 76 जनाको हत्या भएको छ, हजारौं घाइते भएका छन्। तपाईँले मध्यावधिक चुनाव सम्भवतः तपाईँहरूको युवाले मागेको भए पनि हुन्थ्यो, 84को चुनाव 82मै हुन्थ्यो होला। हुन त परिणाम के भयो त? तपाईँले भने जस्तो हिजो मात्रै तपाईँको त्यो भनाइ अनुसार अब चाहिँ पुरानै प्रणालीमा भए पनि चुनाव हुँदा पनि हुन्छ कि आशयको तपाईँको वक्तव्य आएको थियो। त्यही कारण मेनस्ट्रिमका मिडियाहरूले पनि त्यही अनुसारको भिडियो प्रसारण गरे। अहिले तपाईँ भन्दै हुनुहुन्छ होइन है, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर माग राख्दै हुनुहुन्छ। बिहान एउटा बोली, बेलुका अर्को बोली।
होइन
तपाईँहरूकै जेन्जीसम्म भन्छन् सबैभन्दा राम्रो सरकार आएको छ भनेर बिहान भन्छन्, बेलुका राजीनामा दे भन्छन्। यी अनेक अनेक खालका जेन्जीहरूले प्रश्न के उठाइरहेको छ? अब मर्ने मरेर गए, घाइते घाइते भए, 84को चुनाव 82मा हुन्छ, पुरानै दल आउँछन्, यही हो।
होइन, दाइको क्वेसन चाहिँ एकदम खतरा खतरा आउँदो रहेछ है। तर मैले अहिले भर्खर पनि भनेको थिएँ है, यो दुईवटा मैले हजुरलाई भने त यो दुईवटा बटम लाइन छ है। एउटा भनेको चाहिँ विदेशमा बसेका नेपाली नागरिकहरूले जसले नागरिकता त्याग गरेको छैनन् उहाँहरूले बकाइदा भोट हाल्न पाउने कुरा सुनिश्चित गर्नैपर्छ। Or there is no election without this है। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी बिना हामी चुनावमा जाँदैनौँ। मेरो पोइन्ट त आजसम्म उस्तै छ, म त त्यही कुरामा उभिएको छु।
तर तपाईँकै सरकार प्रमुखले भनिसक्नु भएको छ पुरानै निर्वाचन प्रणाली हुन्छ, पुरानै अनुसार त्यही अनुसार चुनाव हुन्छ भनेर।
होइन, त्यो त उहाँले भन्नुभयो, अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन।
अनि फेरि देश द्वन्द्वमा
होइन, देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ।
अब उहाँ सरकार प्रमुखले पुरानै प्रणाली हुन्छ भन्नुहुन्छ, तपाईँहरू जेनजी हुँदैन भन्नुहुन्छ, अनि फेरि यो त द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने भयो।
होइन, द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ त, वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त तपाईँले 23 र 24 पनि भन्नुभएको थियो नि।
हो, अब त्यो के भयो? हामीले त शान्तिपूर्णै गरे हो, घुसपेट भयो के भयो त्यो त तपाईँलाई पनि थाहा होला। होइन, चुनावको रटान मात्र त हामीले हेर्नुहोस् गरेकै छैनौँ है। अब यो के जति चाहिँ वेपन हराइए, वेपनसँग चाहिँ ड्रेस पनि हराएको छ। यस्तै कुनै शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि घुसपेट हुन सक्ने सम्भावना छ, नभएको होइन। यसको लागि हामीले दुई पटक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ, भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ भन्ने कुराको बारेमा पनि हामीले उहाँलाई एकदम ध्यान आकर्षण गरेका छौँ। मजाले भनेका छौँ, सर यो चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो, यसलाई एकदम ध्यान दिनुहोस् प्लिज, यसको केही निवारण निकाल्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उहाँलाई एक हिसाबले प्रेसर नै दिइरहेको छौँ। हजुर, त्यही हो, टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा। अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो चाहिँ मिलेन नि। हाम्रो देशमा यो अरू कुरा गर्नै पाइँदैन।
होइन होइन, तपाईँ अब रात दिन सुत्नु भएको छैन, यो विषयमा अनभिज्ञ हुनुहुन्छ?
अनभिज्ञ कसले भन्यो तपाईँलाई फेरि?
होइन, अहिले भन्दै हुनुहुन्छ त।
के अनभिज्ञ कसरी भयो म?
होइन, हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गर्दैन, पुलिस
अब चाहिँ बन्दुक बोकेका भिडियोहरू सार्वजनिक भइरहेका छन् त्यही आन्दोलनको बिचमा।
छ हजुर,
अब कति चाहिँ नि अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने आदेश दिएर जेनजीहरू 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ।
त्यसरी माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला। यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु होइन, डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो त? त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव भयो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि प्रत्यक्ष कार्यकारी लड्ने? अब के लड्ने भन्नु?
हामी त भयो भने त दुइटै लड्ने, तर सुरुमा बटम लाइन चाहिँ पुरा हुनु पऱ्यो।
फर्स्टमा चुनावमा जान पनि त तपाईँको समानुपातिकबाट जित्नलाई त विदेशीबाट भोट हाल्नु पर्ला।
पार्लियामेन्ट्री प्रोसेसमा जाने कि प्रत्यक्ष कार्यकारीमा जाने? चुनाव त एउटा चुनाव त गर्नै पर्यो।
होइन, यस्तो सुन्नुहोस् न, नै पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नै पर्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु पर्यो भन्नाले सँगै अब त्यो हेर्नु त्यो पछिको कुरा हो होइन, त्यो पछि मोडलमा मोडालिटीमा हामी पछि जाउँला, तर यो कुरा दुइटा नभइकन there is no going to election. यति हो।
मिराजी, दुईटा प्रश्न सोध्छु म।
हजुर हजुर,
एउटा चाहिँ अहिले पनि तपाईँहरूको नेतृत्व बारेको क्वेसनको समाधान निस्किएको छैन।
के भन्नुभयो अहिले बुझिनँ।
एकछिन अलिक।
जेनजी आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि अभियन्ताहरू देखिन्छ, नेतृत्व देखिँदैन अहिले पनि, होइन?
हजुर हजुर हजुर।
तर जति बेला आन्दोलनले सफलता प्राप्त गर्यो त्यति बेला आर्मीसँग वार्ता गर्ने भनेर पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेनले बोल्नुभयो। त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार पनि उहाँले प्रस्ताव गर्नुभयो, त्यसमा तपाईँहरूले भोटिङ पनि गर्नुभयो गर्न त, तर उहाँ नै हुनुभएको छ। र सँगै आर्मीसँग पनि सुरुमा तपाईँ जानु भएन होला, तर वार्ता भएको छ। यो हिसाबले बालेन तपाईँहरूको नेता हो कि होइन?
अब उहाँसँग त मेरो न केही कुराकानी भएको छ है, अब उहाँले सिफारिस गर्नुभएको के भएको त्यो भित्री कुरा त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
सिफारिस गरेकै थाहा छैन तपाईँलाई?
अब कसलाई आधिकारिक मानेर पत्याउनु कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ भन्ने
तर उहाँले फेसबुकमा लेखेकै भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँहरूको भोटिङ भयो, त्यसपछि सुशीला कार्की नै प्रधानमन्त्री हुनुभयो नि।
समर्थन गरे।
होइन, उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि, त्यहीँ छ एन्सर, सबैले गर्नुभयो।
तपाईँले रोजेको सुशीला कार्की हो कि होइन?
मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ।
तपाईँले भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेनजीको भयो त सर?
चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र, त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुन्छ।
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूको टिमबाट सुदन गुरुङ नै जाने, उता पनि यो छलफलमा पनि सबै ठाउँमा सुदन गुरुङ देखिने, पछि तपाईँहरू पनि आउनुभयो होइन?
हजुर,
अब तपाईँहरूले सुदन गुरुङलाई नै पठाउनु भएको हो कि या सुदन गुरुङ एक्लै गएको हो? तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ होइन भन्नुभएको थियो, तर अहिले पछिल्लो समय फेरि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, देखिरहेको देखिन्छ, तपाईँहरू अब एकतामा जान खोज्नु भएको हो कि या यो के हो खास भनिदिनु त? यो सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि?
अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र, जोड्न खोजेको हामीले, त्यसको चाहिँ एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्नेको कुराको चाहिँ एउटा एक्सर्साइज हो।
राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ होला जेनजी। एउटा चाहिँ होइन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ। यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै संहिताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेनजी भेटाएको छु, होइन? अर्को चाहिँ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सुनार्क चाहिँदैन भन्ने खालको तिन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। अब यो ती अतरङ्गी खाले जेनजीलाई कसरी मिलाउने ल सोल्युसन के छ?
होइन, यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेनजी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हुन् है।
हो,
जेनजी भनेको त खालि त्यो क्याटेगोराइज मात्र गरे, यहाँदेखि यहाँ जन्म्यो भने यो जेनजी भयो होइन।
होइन, विचारधारा अवलम्बनका हिसाबले
यस्तो पर्खिनुहोस् न, जेनजी भने चाहिँ त्यो यो भनेपछि मान्छे नै हो आखिरमा, एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, definitely।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ, यो जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि। अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मिक्स्ड फिलिङ्स छ, अब राम्रो कि नराम्रो के भन्नु भन्ने छ है। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नु भइहाल्यो होइन। अब भने जस्तो हामीले सोचे जस्तो छिटो पनि हुँदैन, किन भन्दाखेरि संविधान मानेपछि बाई ल जानुपर्छ होइन। अब कानुनबाट जाँदाखेरि त तपाईँको टाइम लाग्छ नि त, कति विधि प्रोसेसेसहरू होला बिचमा।
अब उहाँहरूले चाहिँ अब आश्वासन दिनुभएको चाहिँ के के कुरा गर्नु पनि भएको छ, थोरै थोरै राम्रो भएको होला। तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन होइन। चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ, त्यसलाई पनि हेरौँ। एक महिना भयो, अब हेरौँ है, अब कति समय हेर्न सकिन्छ भन्ने कुरा पनि छ। यो हेराहेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ।
तर गृहमन्त्रीबाट त केही रिजल्ट आएन नि। खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनिरहनु भएको छ, जेनजीको माग अनुसार एउटा पनि केही पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ हेरौँ भन्ने हो र हेर्ने के भयो र ल भन्नुहोस् त, एउटा मात्र राम्रो प्रोजेक्ट
होइन यस्तो अब तपाईँले रिसेन्टली सुन्नुभयो, अब हाम्रो भनौँ न त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्कनाउनु भयो पुलिस प्रशासन है। अब एकजनाको गल्तीले चाहिँ पुरै पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन। अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, हो जेन्जी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ, केही छैन। देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू बेलामा चाहिँ अलि अन्कनाए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन।
मैले अघिदेखि दोस्रो क्वेसन गर्नै बाँकी छ। त्यो चाहिँ तपाईँहरूले बटम लाइन भनेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ अथवा कार्यकारी हुनुपर्छ, होइन? हामीले त्यसरी पनि परिकल्पना गर्नुपर्छ जस्तो कि तपाईँहरूले राम्रै माग राख्दाखेरि पनि सुनवाई भएन, केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुनवाई गरेन, होइन? व्यक्तिहरू त तपाईँले को व्यक्तिको गुणस्तर चाहिँ केले नापेर त्यहाँ पुग्ने व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा जाने व्यक्ति तपाईँले पहिला गुण परीक्षण त गर्न पाउनुहुन्न। खालि उसले अगाडि सारेका एजेन्डाहरू, उसले बोलेका कुराहरूका आधारमा मात्रै चयन गर्नुहुने भयो।
हजुर।
भोलि त्योभन्दा पनि गाह्रो मान्छे, मैले उदाहरण मात्रै दिएको अहिले, जसलाई आन्दोलनबाट तपाईँहरूकै आन्दोलनले हटाएको छ, उहाँभन्दा पनि धेरै जटिल खालको मान्छे, अझ अधिनायक हुन खोज्ने मान्छे निर्वाचित भयो भने अनि फेरि यसै गरी आन्दोलन वर्षीकृत गर्ने कि त्यसको विकल्पमा भइराखेको व्यवस्थालाई चाहिँ अलिक सुदृढ गरेर ल्याउने?
अब यस्तो भयो, तपाईँको कस्तो मान्छेले टिकट पाउँछ भन्ने चाहिँ एक हिसाबले पार्टीले पनि निर्णय गर्छ नि त, को मान्छेलाई चाहिँ प्रत्यक्ष निर्वाचितमा उठाउने। अब यो खासमा एक्ज्याक्ट मोडल खोल्नलाई चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचितको मोडल कस्तो छ भनेर, किनभने हामी यति समयसम्म चाहिँ त्यो लुकेर बसेको इनएक्टिभ भएको चाहिँ होइन, रिसर्च गर्दैछौँ नि। किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन, अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। हामीले कसलाई भेटेनौँ, 12 बजेसम्म हेर्नु मिटिङ्स नै हुन्छ, के गर्ने कसो गर्ने, के गर्दा देशलाई चाहिँ राम्रो होला, के गरी कुन सिस्टम चाहिँ एकदम फिजिबल छ हाम्रो देशको लागि चाहिँ एकदम राम्रो सिस्टम कुन होला भनेर चाहिँ हामीले स्टडी गर्दैथ्यौँ। अब हामीसँग मोडल छ होइन, यो प्रपोज गर्ने अब यस्तो खालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन चाहिँ निरङ्कुश पनि हुन मिल्दैन, चेक एन्ड ब्यालेन्सको कुरा आउँछ त्यसमा। सो त्यो कारणले गरेर चाहिँ कुनै पनि खालको निरङ्कुश सरकार अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी पक्का गरेर मात्रै यो मोडल चाहिँ सार्वजनिक गर्छौँ र त्यो हुन्छ पनि।
बटम लाइन भनेपछि त अब तपाईँहरू त्यसबाट ब्याक हुने चान्सै भएन नि।
छैन, चान्सै छैन,
हामी अहिले मेन चाहिँ त्यो कुन मोडलमा जाने, जस्तै अब 7जना मन्त्री चुनेर त्यो मन्त्रीले चाहिँ को प्रधानमन्त्री बन्छ भन्ने त्योलाई पनि त कार्यकारी मान्न सकियो नि त। त्यो 7जनाको एउटा मन्त्री चुन्यो, मन्त्रीमण्डल चुन्यो, एउटालाई चाहिँ प्रधानमन्त्री भनेर भन्यो, अनि त्यसपछि 7जनालाई चाहिँ त्यो पनि मोडल हुनसक्छ, अमेरिका जस्तो पनि मोडल हुनसक्छ, जस्तो पनि मोडल त हजारौँ मोडल छ नि त।
त्यो अहिले नभनौँ।
कुन मोडलमा एक्ज्याक्ट हामी नेपाल चाहिँ कुन मोडल सुइटेबल छ भनेर चाहिँ हामीले एकदम विज्ञ टोली अफिसमै बसेर अफिसमै काम गरेर 24 घन्टा अफिसमै सुत्ने उहाँलाई वातावरण छ, त्यसमा चाहिँ हामीले रिसर्च गरिरहेछौँ। यो चाँडै नै हामीले यो कुन मोडलमा जाने भनेर चाहिँ हामीले चाँडै नै सार्वजनिक गर्छौँ।
अब यसमा हतार, यसमा
अब तपाईँहरू दुवैजनालाई
हजुर।
एउटा क्ल्यारिफाई गरिहाल्छु एकैछिन है। यसमा चाहिँ हतार गर्ने कुरा हुँदैन। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ड्याममै ठोक्दै त्यस्तरी चल्दैन। हामी जियोग्राफिकली कुन ठाउँमा छौँ, हाम्रो अगाडि पछाडि को छन्, संसारका दुईटा पावर हाउस हुनलाई कम्पिट गरिरहेका देशहरू छन् है। यतिखेर चाहिँ हाम्रो चाहिँ डिप्लोमेसी कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, यो फिजिबल कुरा गर्नुपर्छ। हामीले मिलेर बस्नुपर्छ है। हामीले कसैको साइड लिएर कोहीतिर लिन गरेर गाह्रो छ। त्यही भएर this has to be a very calculated move. यो चाहिँ एकदम वेल डिजाइन्ड, टाइम लिएरै गर्नुपर्ने कुरा हुन्छ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको, फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्, बलिदान गर्नु नपरोस्, रक्तदानै भयो एक हिसाबले देशको लागि, त्यो गर्नु नपरोस्, फेरि यो सिचुएसन नआयोस्, सिंहदरबार फेरि नजलोस्, त्यो त कन्सिडर गर्नु पर्यो। त्यही सोचेर यतिसम्मको चाहिँ पढाइ गर्दैछौँ। हेर्नुहोस्, 2-4 दिनमा हामी यो मोडल सार्वजनिक गर्छौँ।
मेरो चाहिँ जस्तो यो छोरा पाल्नु कहिले कहिले भोटो सिउनु अहिले भन्छ कि
मेरो
हजुर।
भएको संसद थियो त्यो खारेज गरिसक्नुभयो होइन। अब तपाईँहरूले फागुनमा चुनाव गर्न सक्छ कि नै यो सरकारले, तपाईँहरूले बनाएको सरकारले चुनाव गर्न सक्छ कि नै पनि ठ्याक्कै भन्न सक्ने जवाब सायद तपाईँसँग पनि छैन होला होइन। र गर्दाखेरि कहिले चाहिँ नयाँ सरकार के अरे नयाँ संसद आउनु, कहिले चाहिँ दुई तिहाई पुऱ्याएर संविधान संशोधन गर्नु, कहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणालीको चुनाव हुनु, अनि कहिले चाहिँ त्यो मजाक लाग्दैन यो जनताको अगाडि।
होइन,
त्यसमा एउटा मेरो प्रश्न
पर्खिन, उहाँले मजाक भन्नुभयो, म क्ल्यारिफाई गरेँ। मजाक चाहिँ के गरेँ मैले भन्नु?
अहिले यो बहसको के अर्थ छ?
यो मजाक कसरी भयो सुन्नु न,
देश असुरक्षाको खाडलमा धकेल्नु भएको छ होइन,
असुरक्षाको खाडलमा कुन तरिकाले
असुरक्षा नै असुरक्षा परेको छ।
सर म भन्छु ल यसको, अहिले तपाईँहरूकै 23 गतेको घटनापछिको 24 गतेका जेनजीहरू धमाधम पक्राउ परिरहेछ।
एकजना भन्नु।
एक असुरक्षा यही होइन, तपाईँहरू अब पक्राउ पर्ने लिस्टमा हुनुहुन्छ लगभग लगभग, किनभने आइसक्यो नि होइन तपाईँहरूको लिस्ट, अब तपाईँहरू पक्राउ पर्ने तयारीमा हुनुहुन्छ भनेपछि तपाईँहरूले बनाएको गृहमन्त्रीले तपाईँहरूलाई पक्राउ गरिरहेछ, तपाईँले बनाएको सरकारले तपाईँहरूलाई पक्राउ गरिरहेछ भने अनि यो तपाईँहरूको आन्दोलन के का लागि त?
आइसक्यो।
आखिर खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनेको उहाँहरू सुरक्षित हुनुहुन्छ, अझ खुलेर भनिरहेछन् कि ए हामीलाई केही गरेर त देखा भनेर मजाले ती व्यक्तिहरूले बोलिरहनु भएको छ भने तपाईँहरू कसरी सुरक्षित? यो त सबभन्दा असुरक्षित तपाईँहरू हुनुभयो।
अब हामी होइन यस्तो, हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म है। अनि अर्को चाहिँ यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला होइन। अब आजसम्म भनौँ न जेनजी भुराहरू भनेर चाहिँ डिसमिस गर्नु भएको होला, तर हामी पनि भनौँ न अहिलेका शीर्ष नेता कुनै बेला हाम्रै उमेरका थिए र हामीले चाहिँ धेरै कुरा पढेका छौँ, उहाँहरूबाट नै सिक्यौँ होला। यो अवस्थालाई कसरी नेभिगेट गर्ने भन्ने चाहिँ हामीले थाहा पाइसक्यौँ, धेरै विज्ञसँग सुझाव पनि लिएको छौँ। हामीसँग हाम्रो 24 वर्ष 25 वर्षको दिमाग मात्र छैन कि विज्ञ टोली पनि छन् र हामी डराएको पनि छैनौँ। आँट छ, समात्ने भए समात्नुहोस्, फेरि निस्क्यौँला अथवा समात्नै नसक्नु होला, तर यो यति चाहिँ तपाईँको 76 78 जना जुन बित्नु भएको छ, जुन अवस्थाबाट देश जानु परेको छ, त्यो फेरि आउँदो भविष्यमा आउँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु। यो कुनै जोक
उहाँहरूले कहिले काहीँ तपाईँले काहीँ सुन्नुभयो उहाँहरूले गल्ती गिल्टी फिल गरेको काहीँ
जस्तो सुन्नु न,
एजेन्डै
सुन्नुभयो त?
जस्तो यो प्रचण्डले नेकपा माओवादी केन्द्रले सायद तपाईँहरूले
भएको छैन नि त्यो, राष्ट्रपति कार्यालयमा जाने कुरै भएको छैन है। राष्ट्रपतिको हिजो किन गएको भनेर
त्यसले छोडिदिउँ, क्यान्सल गरिदिउँ।
उठाउनुभन्दा अगाडि चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ एजेन्डा उठाएको थियो।
क्यान्सल गरिदिने।
नेकपा माओवादी केन्द्र जनतासँग हामी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउँछौँ भनेर चाहिँ संविधान बनाउँदाखेरि चाहिँ नोट अफ डिसेन्ट लेख्ने र पछि निर्वाचनमा जाँदा पनि हाम्रो माग त्यो चाहिँ हाम्रो लाइन त्यो भनेर जाँदाखेरि जनताले भोट नहाल्ने, जेनजी जाँदाखेरि चाहिँ किन हाल्ने? र तपाईँहरूले ल्याउने प्रत्यक्ष कार्यकारी प्रणाली कुनै नयाँ फ्याट्टै जादु छडी ल्याउने त होइन होला। यही अन्य देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेका त्यसको केही स्वरूप केही प्रकृति परिवर्तन गरेर ल्याउने होला होइन। फ्याट्टै कायापलट हुने केही पनि छैन। अब त हजुरले मसँग यो एजेन्डा छ, म जनतालाई यो देखाउँछु होइन, अनि यति सिट ल्याएर यति बहुमत ल्याएर बल्ल चाहिँ प्रणाली ल्याउँछु भन्ने आधार देखाउनु न।
हजुर, अलिक बुझिनँ तपाईँले भन्नु, मैले के भन्नुभएको?
सर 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 हजुरले भन्नुभयो क्वेसन।
फेरि दोहोऱ्याउँ।
चुनावमा जाने कुरा संविधान चाहिँ संसदको प्रगणितले संशोधन हुन्छ।
पार्टी खोल्ने कुरा आयो के यहाँ?